विषय गहिरो बन्छ। त्यो गहिरोभित्र के के छ, के के भेटिन्छ।
त्यसले गर्दा अहिले वार्डको यो टिकट होइन है, यो चाहिँ काम गर्ने ठाउँ हो। त्यसले गर्दा एकजना दुईजना कतिजना आकांक्षी हुनुहुन्छ त्यो वार्डमा।
अथवा जिउको पनि यहाँ सानोतिनो सङ्घर्ष छैन, यो कुरा हामीले भुल्नु हुँदैन। र खुसी लागिरहेको छ तपाईँहरूको माझमा रहेर, अगाडि रहेर दुई शब्द बोल्नु पाउँदाखेरि पनि म आफूले आफूलाई खुसी ठानेको छु। र यहाँ म देख्दैछु रातको 2 बजेसम्म बस्तीमा हामी खोलासँग बाढीसँग भिडन्त गर्ने मान्छेहरूलाई पनि देखेको छु। धन्यवाद छ। हामी भिडन्त गरेका छौँ रातको 2 बजेसम्म। कति दिन गरेका छौँ, समय आएपछि हामी बताउनेछौँ, धैर्य गर्नुहोस्। हामी एकाएक बताउँछौँ। हामी कोहीसँग यहाँ ढाँटछल गर्दैनौँ, झुट पनि बोल्दैनौँ। हामी जे छ त्यही हामी यथार्थ विषयहरू बाहिर ल्याउँछौँ। धैर्य गर्नुहोस् तपाईँहरू। र तपाईँहरूको माझ आज म एक दुई शब्द बोल्न चाहे, काहीँ गल्ती भयो भने पनि स्वीकार दिनुहोला। हामीले महसुस गर्नुपर्छ, श्रमदान हुँदै आज श्रम संस्कृति पार्टी दर्ता भएर हाम्रा 7जना हाम्रा सभासदहरू हामीले जन्माउन सफल भएका छौँ। यसै गरी सर्वप्रथम लामो समयदेखि सङ्घर्ष गरेर अगाडि बढ्नुहुने श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङज्यू लगायत केन्द्रमा रहनुहुने सम्पूर्ण टिमलाई धन्यवाद स्वरूप एकपल्ट ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हेर्दाखेरि मामुली लाग्ला, सामान्य लाग्ला, अब विषय गहिरो बन्छ, अब विषय गहिरो बन्छ। त्यो गहिरोभित्र के के छ, के के भेटिन्छ, समयले बताउँछ। ढुक्क हुनुहोस् तपाईँहरू, कोही पनि दाजुभाइ दिदीबहिनीहरू विचलित नहुनुहोस्। तपाईँहरूको सहारामा हिजो पनि हामी थियौँ, आज पनि छौँ, भोलि पनि रहनेछौँ। तपाईँहरूलाई थाहा छ, लिला बुढाथोकी फेसबुकमा फोटो मात्रै देखाएर हिँड्ने मान्छे होइन। तपाईँहरूको साथमा बिरामी पर्दाखेरि चन्दा उठाउनेदेखि लिएर आवश्यकता परेको खण्डमा रातको 3 बजे 4 बजेसम्म बस्तीमा काम गर्ने व्यक्ति हो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। र अझै मजाले बुझ्ने प्रयास गरिदिनु होला, अझै मजाले बुझ्ने प्रयास गरिदिनु होला। अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि हामीले जुन खालको श्रम संस्कृति पार्टीले जुन खालको अहिले जिम्मेदारी लिएको छ, यो जिम्मेदारी नाटक र प्लास्टिकको खेलौना होइन, बुझिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु यहाँ अध्यक्ष महोदय। यसै गरी म अर्को कुरा विषय राख्न चाहन्छु यहाँ। हामीले आउँदा दिनमा सामान्य सोचेर, हेलचेक्राइ सोचेर कहिले पनि कोही पनि हामी हेलचेक्राइ नगरिकन अगाडि बढ्नुको लागि पनि तपाईँ हामी एकजुट हुनुपर्छ। अब समयले माग्दैछ, समयले मागेको बेलामा हामीले जवाब दिन सकेनौँ भने त्यो समय सापेक्षित हामीले काम गरेको हुँदैन। त्यसै कारणले समय अनुसार आवश्यकता परेको खण्डमा तपाईँ हामी अवश्य पनि फिल्डमा उत्रिनुपर्छ। यो जिम्मेदारी तपाईँ हाम्रो हो। यसै गरी आज हामीले मान्नुपर्छ, धरान उपमहानगरपालिकाका श्रम संस्कृति पार्टीका हाम्रा नगर अध्यक्ष श्री दिनेश पान्तवा ज्यूको पनि यहाँ सानोतिनो सङ्घर्ष छैन, यो कुरा हामीले भुल्नु हुँदैन। र यसै गरी श्रम संस्कृति पार्टीका हाम्रा नगर सचिव प्रेम कुमार राईज्यू लगायत सम्पूर्ण टिमहरूको सङ्घर्ष सानो छैन। तपाईँहरूले हेर्दा मामुली लागेको होला, तर मामुली छैन। अब आउँदा दिनमा तपाईँ हाम्रो यात्रा सुरु हुन्छ। अब हामी यात्राको क्रममा छौँ, भारी बोक्नुपर्छ। तपाईँहरूलाई अन्यथा होला, 55-56 सालमा उदयपुरको बेलटारबाट मैले पनि ढाक र टेकुवा बोकेको व्यक्ति हो म पनि। त्यो नुनको भारी बोकेको याद छ। फोरेर सङ्घर्ष गरेर तपाईँहरूको साथ सहयोग समर्थन, तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको सहारा लिएर अब अवश्य पनि अगाडि बढ्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु यहाँहरूमाझ। र हामी यस्तो तरिकाले अगाडि बढ्छौँ, हेर्दै जानुहोला। तपाईँहरूले नसोचेको सपना हुनसक्छ त्यो क्षण, त्यो अवस्था, त्यो समय तपाईँहरूले नसोचेको हुनसक्छ, तर त्यस्तो तरिकाले हामी अगाडि बढ्छौँ। यहाँ रेला ठट्टा छैन, यहाँ अवसर होइन, म पनि खोज्दिनँ। सङ्घर्ष गर्न पाउनुपर्छ, सङ्घर्ष गर्छु म। सङ्घर्ष गर्नकै लागि आज हाम्रो आदरणीय अग्रज व्यक्तित्व, सामाजिक अभियन्ता, धरान उपमहानगरपालिकाका श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष दिनेश बान्तवराई ज्यूको सल्लाह सुझावमै आज हामीले हरेक ठाउँमा विषयहरू अगाडि बढाइरहेका छौँ। मैले मान्नुपर्छ र नगरलाई बाइपास गरेर मैले हिँड्नु हुँदैन। आजसम्म मैले जे जति काम गरेको छु उहाँहरूकै सल्लाह सुझावमा रहेर काम गरेको छु, दायाँ बायाँ काहीँ छैन। तपाईँहरूलाई आज सुनाउँदै हुनुहुँदो रहेछ, लिला बुढाथोकीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर धरान सत्रमा उठ्दैछ अरे। लिला बुढाथोकीलाई केही पार्टीले किन्दैछ अरे। हेर्दै जानु होला, लिला बुढाथोकी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्दो रहेछ कि कुनै पार्टीले किन्दै रहेछ कि कति कति पैसा ल्याएको छ लिएको छ, सार्वजनिक गरिदिनु हुनको लागि पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अनावश्यक अरू कसैको बदनाम गर्नु पाइँदैन। तपाईँहरूलाई हामी एक दिन पत्रकार सम्मेलन गरेर रेलवे चोकमा हामीले आजसम्म गरेका कामहरू स्पष्ट पार्नेछौँ। विचलित नहुनुहोस्। जवाबका सहित, सङ्घर्षका सहित, चुनौतीका सहित आउने बाधा अडचनहरूलाई तोड्दै अगाडि हिँड्ने प्रतिबद्धताका सहित हामी त्यो पत्रकार सम्मेलन गर्नेछौँ। मेरो साथमा आदरणीय अग्रज व्यक्तित्व समय सुरुवातदेखि नै मैले सम्झिनुपर्छ। म अगाडि मरौँला अथवा मलाई सहयोग गर्ने व्यक्ति अगाडि मर्नुहोला अथवा उहाँ पछाडि मर्नुहोला, म पछाडि मर्नुला, आफ्नो ठाउँको विषय हो। मलाई सुरुवाती दिनदेखिको अहिलेसम्म हामीलाई, मलाई, हाम्रो सङ्गठनलाई साथ सहयोग दिने हाम्रो गोविन्द श्रेष्ठ दाई हुनुहुन्छ, मैले भुल्नु हुँदैन। र उहाँकै साथमा रहेर आजसम्म हामीले गरेका कामहरू पनि हामीले अन्त गरेका चिजहरू होइन, धरान सत्रमा गरेका चिजहरू एकाएक पर्दाफास गर्छौँ हामी। यहाँ लुकाएर राख्दैनौँ। हामी फेसबुकमा यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दैनौँ। हामीसँग हामीले गरेका कामको टिका टिप्पणी, साथ सहयोग, सङ्घर्ष हामी त्यो सबै एकाएक ल्याउनेछौँ। हिजोको हाम्रो सङ्घर्षको घडीमा हामीले गरेका सङ्घर्षहरू र हामी बाटोमा आएका तरवारहरू, सङ्घर्षका तरवारहरू चिर्दै अगाडि बढेका छौँ। ती चिराहरू पनि पर्दाफास गर्नेछौँ भन्दै मेरो मन्तव्य यिनै अन्त्य गर्न चाहे, स्वीकार दिनुहोला। धन्यवाद।
त छानिँदै जान्छ माथि, हेर्नुहोस्, किनभने म पनि एउटा केन्द्रीय समितिको सदस्य हो, हेर्नुहोस्। त्यसले गर्दा अहिले वार्डको यो टिकट होइन है, यो चाहिँ काम गर्ने ठाउँ हो। त्यसले गर्दा एकजना दुईजना कतिजना आकांक्षी हुनुहुन्छ, त्यो वार्डमा टिप्ने हो, तर आफ्नो काम पद बेगर पनि हामीले देखाउन सकिन्छ। किनभने हामी केन्द्रीय सदस्य भन्दा पनि अरू खट्ने मान्छे पनि मैले यहाँ देखेको छु। पदले तपाईँको चाहिँ खटिने पनि होइन।
पद चाहिँ लियो अनि सुतिराख्यो भने के भयो? त्यो काम देखियो? देखेन। त्यसले गर्दाखेरि जात भूगोल सबै मिलाएर हामीले यो पार्टीलाई अगाडि ल्याउनु हाम्रो कर्तव्य हो भनेर हाम्रो राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूले समानुपातिकको सांसदहरूलाई भूगोल जात जातिको क्लस्टर मिलाएर अगाडि हामीले ल्याएको हो। अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि यदि मिल्दै मिलेन, कुनै कारणले मिल्दै मिलेन, त्यो हुँदै भएन भने पनि एउटा अप्सन चाहिँ तपाईँले लागू गरिदिनु भयो भने कसो होला, मेरो अनुरोध मात्रै है। चुनाव भनेको चाहिँ के भने हामीले भरिसके चाहिँ अरू पार्टीसित चुनाव लड्ने हो। त्यो चुनाव लडेपछि अलिकति खिन्न हुन्छ, त्यसले गर्दा हुँदै भएन भने गोला प्रथा गर्ने हो कि भन्ने मेरो चाहिँ एउटा ऊ मात्रै है, यो पनि सुझाव मैले भनेर यो लागू हुँदैन। त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्टीलाई सबैजनालाई एकदम म के भन्न चाहन्छु भनेदेखि फलाउँ फुलाउँ र जो यो कार्य समितिमा हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि ज ज भए पनि उहाँहरूलाई म यही मञ्चबाट शुभकामना व्यक्त गर्छु। र अर्को कुरा एउटा म यहाँ प्रश्न पनि गरिरहेको छु, मैले हाम्रो लिला बुढाथोकीजीलाई मैले पहिलादेखि देखेको मान्छे हो, त्यसले गर्दा उहाँ चाहिँ नगर समितिबाट राजीनामा दिएको उपाध्यक्ष जस्तो राम्रो पदबाट भनेर मैले त्यो फेसबुकमा देखेँ। अनि उहाँले चाहिँ त्यो नगरिदिनु भएको भए हुन्थ्यो भन्ने मलाई चाहिँ एउटा अनुरोध लागेको थियो, किनभने मैले चाल पाइनँ, नत्र भने म तपाईँ चाहिँ यो ठाउँबाट नदिनुहोस् है। नगरको उपाध्यक्ष भन्ने मामुली चिज होइन। हेर्नुहोस्, यो चाहिँ कस्तो भनेदेखि मेजर फाइभमा पर्ने चिज हो, त्यो जसले तसले पाउँदैन। हेर्नुहोस्, त्यो पनि श्रम संस्कृति पार्टी जस्तो। र अन्य मैले दावेदारहरू पनि पुरानो मैले मान्छेहरू यहाँ देखिरहेको छु, धेरैजना देखेको छु। हेर्नुहोस्, हाम्रो के अरे हाम्रो मिलन राईहरू, हाम्रो रसिक अनि अरू अरू पनि यहाँ धेरैजना मैले देखिरहेको छु। यो तर एउटा कुरा के हुन्छ भनेदेखि चुनाव भोलि गएर तपाईँको उड्दै गर्दाखेरि तपाईँको त्यो गएको मान्छेले नपाएर जित्ने मान्छेले अरूले नै पनि त्यो तपाईँको टिकट पाउन सक्छ है। हेर्नुहोस्, यो चाहिँ याद गर्नु, किनभने त्यो समितिमा बस्यो, त्यो ठुलो पदमा बस्यो भनेर त्यसले टिकट चाहिँ पाउने होइन। हेर्नुहोस्, त्यो ठाउँलाई, त्यो जनतालाई जसले सेक्रिफाइस गरेको छ, चिनिएको छ, ऊ चाहिँ पक्कै जित्छ भन्ने तपाईँको अनुमानले मात्रै टिकट वितरण हुन्छ। यो तपाईँहरूले हेक्का राख्नुहोस्।